घरायसी काम मेलापातमा गएर दिन बिताउने गरेका महिलाले गरेको परीक्षण च्याउ खेती सफल भएपछि व्यावसायिक रूपमै च्याउ उत्पादन गर्न थालेका छन्। सामान्य तालिम लिएर घरमै खानका लागि च्याउ उत्पादन गरेकी मैना खत्रीले सानो लगानीमा मनज्ञ आम्दानी हुने देखेपछि व्यावसायिक रूपमै च्याउ उत्पादन सुरु गर्न लागेकी हुन्। चारवटा टनेलमा च्याउ उत्पादनसँगै बिक्री गर्न भ्याइ नभ्याइ छ। एउटा टनेलमा उत्पादन गरेको च्याउले बजारको माग धान्न नसकेपछि चारवटा टनेलबाट दैनिक जसो बिक्री हुन थालेको हो। थोरै लगानीमा धेरै फाइदा लिन सकिने कन्य जातको च्याउ खोज्दै ग्राहक टनेलमै पुग्न थालेपछि महिला उद्यमीहरू उत्साहित भएका छन्। परालबाट उत्पादन हुने च्याउ स्वास्थ्यकर हुने भएकोले पनि तातो पानी कुण्डमा स्नान गर्न आउने बिरामीले समेत टनेलबाटै खरिद गरेर लैजाने गरेको उद्यमी महिलाहरू बताउँछन्। महिला उद्यमीले टनेलबाटै प्रति केजी 300 रुपैयाँमा च्याउ बिक्री गर्ने गरेका छन्। 200 ग्राम बिउबाट 15 केजीसम्म उत्पादन हुने भएकाले पराललाई काटी टुक्रा पारेर प्लास्टिकमा एक पटक पोका पारेपछि 3 पटकसम्म उत्पादन दिने महिला उद्यमीको भनाइ छ।
बजारमा लगेर पनि खुद्रा बेच्दा चाहिँ घरबाट बेच्दा नि 300, खुद्रा बजारमा लगेर पनि 300, फुल के अरे होलसेलमा चाहिँ 250मा बेच्ने गरिरहेछ। र एउटा टनेल मार्फत लगभग 150-200 केजी अहिले अलि घट्दो छ, किन भन्दा मौसमको कारणले गर्दाखेरि अलि कम छ। योभन्दा पहिला उता बेचेको चाहिँ यो भने अहिले राम्रो होला जस्तै छ।
17 देखि 23 दिनसम्ममा बिक्रीका लागि तयारी हुने भएकोले मङ्सिरदेखि फागुनसम्म च्याउ अन्य महिनाको तुलनामा राम्रो हुने गरेको छ। चारवटा टनेलमा 3 लाख लगानीमा विस्तार गरेको च्याउ खेतीबाट पहिलो वर्ष करिब 3 क्विन्टल च्याउ बिक्री गरेको अर्की उद्यमी गीता कार्कीले बताएकी छिन्। सुरुवातमा लगानी गर्दा डुब्ने चिन्ताले सताउने गरे पनि अहिले लगानी अनुसारको कमाई हुन थालेपछि पछुतो नभएको उनीहरूको भनाइ छ। शाकाहारीको रोजाइमा रहेकाले गाउँमा आय आर्जनको माध्यम च्याउलाई बनाउन सकिने स्थानीय उद्यमीहरूले बताएका छन्। महिलालाई तालिम सहित उत्पादनमुखी क्षेत्रमा सक्रिय बनाएमा दिगो हुने भएकाले विभिन्न कृषि तालिम लिएर उद्यमी बनेका महिलाले निरन्तर सोही व्यवसायमा सक्रिय हुने गरेको देखिएको छ। जिल्लामा व्यावसायिक च्याउ खेतीमा महिलाको आकर्षण भए पनि आवश्यक तालिम र प्रविधिको अभावमा उत्पादन बढ्न सकेको छैन। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।